शिशिर दाइले मानहानिको भयो मेरो भन्दै कल गर्नुभएको थियो हैन। मैले चाहिँ मिडियामा उहाँलाई गाली गलोज गरेँ, उहाँकै नाम लिएँ भनेर गर्नुभएको थियो।
यस हिसाबले सामाजिक अभियन्ता भनेर अनि त्यो शिशिर भण्डारी भनेर अर्को एउटा विनम्र स्वभावले चिनिरहेको मान्छेले मैले त्यहाँ तपाईँहरूले अहिले नै ल मलाई हस्पिटल ट्रान्सफर गरिदिनु भएन भनेर कडीकडा हुन सकिनँ होला, मेरो त्यो गल्ती भयो अथवा के भयो। अनि त्यसपछि हामी चाहिँ अन्य कामको लागि अरू अभियानलाई चाहिँ पनि चाहिँ फलोअप गर्नु थियो, त्यहाँबाट निस्क्यौँ आधा घन्टाको हाराहारीमा।
मैले उहाँको नाम लिएको भनेको पोस्टमा, उहाँकै पोस्टमा हैन, शिशिर भण्डारीले ब्रिटेन पठाइदिने रे, निको पारेर पठाइदिने रे भनेर हेडलाइन सहित तपाईँहरूले पढ्नुभएको होला सायद, सहित न्युज आएको थियो। मलाई त सिर्फ फिलिपलाई गुड बाई भन्नु थियो क्या।
शिशिर भण्डारी आएन भन्ने कुराहरूमा अब भन्नलाई त अब धेरै साथीहरूले कमेन्टमा तपाईँ जान भ्याउनु भएन होला अथवा चाहिँ जान्छु भन्दा भन्दै पनि भ्याउनु भएन होला। कतिपय केसमा हामी कलाकार एउटा समाजसेवी भनेको मान्छे घरमा छोरो बिरामी हुँदाखेरि पनि टाइममा पुग्न सक्दैनौँ। मेरो त्यो अवस्था रहन्छ, किन भन्दा बाहिरतिर भइन्छ, कहिले कता कहिले कता दौडिरहनुपर्छ सामाजिक कामको हिसाबले। र चाहिँ फिलिपको केसमा चाहिँ म अलि सक्रिय हुन चुकेँ होला अथवा केही भयो होला, चाहँदा चाहँदै पनि गर्न सकिनँ होला, त्यो बेग्लै कुरो। यद्यपि मैले व्यवस्था गरेको भन्ने चाहिँ होइन।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नागरिकको जुन यो अहिले आइरहेछ नि विषयवस्तु होइन, उहाँको बारेमा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो सुरुमा?
फेसबुकबाट थाहा भएको 8 बजे राति, अस्तिको दिन 8 बजे राति चाहिँ फेसबुक खाना खाइसके पछाडि स्टोरी लेख्दै थिएँ, अनि त्यस पछाडि फेसबुक खोलिरहेको थिएँ, अनि फेसबुकबाटै थाहा भएको बेलायती नागरिक चाहिँ बेवारिसे छ भनेर। अनि कहिले पोस्ट भएको रहेछ भन्दाखेरि चाहिँ 22 मिनट अगाडि मात्रै पोस्ट भएको रहेछ क्या। अनि म चाहिँ तत्कालै उता गएको थिएँ कि वीर हस्पिटल।
उहाँको अवस्था चाहिँ कस्तो थियो त्यति बेला?
त्यति बेला के अरे स्टार न्युजको रबिन सर आउनुभएको थियो, उहाँको क्यामराम्यान पनि हुनुहुन्थ्यो होइन। अनि गोपी दाहाल दाई आउनुभएको थियो। अनि त्यस पछाडि उहाँको अवस्था चाहिँ केही गरेको थिएन, मतलब इमर्जेन्सी वार्डबाट उता general male section ward second फ्लोरमा चाहिँ सारिएको थियो होइन। तर पनि केही उहाँको घाउ थियो, कति धेरै पछाडि घाउ थियो, अगाडि घाउ थियो, कुनैमा पनि ड्रेसिङ पनि गरेको थिएन क्या। औषध अनि नर्सहरूले खोप्ने नसा पनि भेटिरहेको थिएन, अनि अब औषधिहरू पनि चढाएको थिएन, त्यस्तै थियो, केयरलेस।
क्रियाकलाप चाहिँ कस्तो थियो त्यतिखेर, नर्सहरूले गर्ने व्यवहारहरू के?
हजुर, अब नर्सहरूले गर्ने व्यवहार त अब उहाँलाई नै गरौँ भन्ने कोही छैन भनेदेखि त गर्ने कुरा पनि आउँदैन होइन। अनि अब नर्सहरू खोज्दै हुनुहुन्थ्यो भेन, अब सुकेको छालै सुकिसकेको, नसाै सुकिसकेको थियो, डक्टरहरू आउनु भएको थिएन, त्यही थियो।
अनि उहाँले खानेकुराहरू केही खानुभएको थियो कि थिएन होइन?
उहाँले केही खानु भएको थिएन,
हजुर, कति दिनदेखि भोकै हुनुहुन्थ्यो उहाँ?
त्यस्तो त थाहा भएन। तर अगाडि चाहिँ उसले त्यस पछाडि म गइसके पछाडि रबिन सरहरू आउनुभएको थियो होइन। रबिन सरहरूले चाहिँ जुस अनि बिस्कुट्सहरू लिएर आइदिनु भएको थियो होइन।
शिशिर भण्डारीजीले चाहिँ मैले जिम्मा ल्याए हो भनेर भिडियो हालिराख्नु भएको छ, के साँचो?
त फेरि तपाईँले अगाडि तपाईँको भिडियोमा के भन्नुभएको थियो भने शिशिर भण्डारीले चाहिँ हेल्प गर्छु भन्दा फेरि आउनु भएन भन्नुभयो तपाईँले एउटा इन्टरभ्यूमा होइन? तर फेरि भर्खर शिशिर भण्डारीले चाहिँ मैले गरेको यो फेक न्युज फैलिरहेछ भनेर भनिराख्नु भएको थियो। यो खास कुरो के हो?
अब त्यो त तपाईँहरू आउनु भइहाल्यो होइन। अब तपाईँहरू नर्विकलाई पनि सोध्न सक्नुहुन्छ, यो नर्विकभित्र एमआइसियुमा फिलिप्सको बेडमा मभन्दा बाहेक कसैलाई पस्नै दिएको छैन होइन। अहिलेसम्म जति गरेँ अनि एनजीहरू किन्नु पर्यो, ब्लड स्याम्पलहरू चेक गर्न सक्नुहुन्छ, अनि यहीँ आएर सोध्न सक्नुहुन्छ। यहाँ शिशिर भण्डारी एकजना आउनु भएको छैन, हामीले 5जनाले रेस्क्यु गरेर उता केएमसी पुर्याएर त्यस पछाडि यहाँ ल्याइराख्दाखेरिसम्म पनि शिशिर भण्डारी एकचोटि नै आउनु भएको थिएन। हेर्नु है, यहाँ भिडियो हाल्नु भएको छ है। यहाँ सुन्नु, कुरा के क्लियर गरौँ भने सिनामङ्गलमा होइन, भिडियो खिचेको 10 बजे वीर हस्पिटलको सयामा है। अनि त्योभन्दा अगाडि 7 बजेको पोस्टमै मैले के देखेको थिएँ भने समाजसेवी शिशिर भण्डारीले चाहिँ बेलायती ब्रिटिस नागरिकको जिम्मा लिइसकेको छ, उहाँलाई चाहिँ निको पारेर ब्रिटेन पठाउन चाहनुहुन्छ र अनि
शिशिर भण्डारीले चाहिँ म निको पारेर नै पठाउँछु भनेर न्युज आएको।
पठाउँछु भन्दै हुनुहुन्थ्यो होइन। एक त यो जानकारी भएको कुरै होला शिशिर सरलाई होइन, हेपाटाइटिस सी चाहिँ कहिले निको नहुने रोग हो रे।
होइन, लिभर खराब भइसकेको छ। अब कसरी निको पार्नुहुन्छ त? यो साइन्सको टेक्नोलोजीभन्दा बाहिर गएर निको पार्नुहुन्छ भने मलाई केही भन्नु छैन होइन। म चाहिँ निको पार्न सक्दिनँ। जति बेलासम्म बाँच्नुहुन्छ, हामीलाई जति बेलासम्म फन्ड जुट्छ, जति बेलासम्म सहयोग गर्छ, म त त्यति बेलासम्म पालिदिन्छु यहाँ होइन, बचाइदिन्छु।
हजुर, एकजना तपाईँको त्यो कमला दिदी भन्ने पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ सबै खर्च उठाउँछु भन्नुभएको छ।
मखल अनि त्यस पछाडि मखमली दिदी, अनि त्यस पछाडि होइन उहाँले चाहिँ लाइट नेपालसँगै आउनुभएको थियो होइन।
हजुर, मखमली दिदी, सरी,
अनि बहिनी तपाईँ नआत्तिनुहोस्, जति लागेको खर्च हामी बेहोरौँला भनेर पनि पर्सनली रूपमा इन्करेज गर्नुभएको थियो क्या। अनि हामी आयौँ।
मखमली दिदी चाहिँ खास तपाईँले कसरी भेट्नुभयो, कुन संस्थामा आबद्ध हुनुहुन्छ उहाँ?
त्यही होइन, म चाहिँ होइन संस्थामा केही छैन, मेरो पनि संस्था छैन, उहाँको पनि संस्था छैन। सायद संस्था भएको भए मैले उद्धार पनि गर्थेन होला, किनकि मेरो एउटा क्राइटेरिया पुगेन भने पनि म त रिजेक्ट गरिहाल्दिन्थेँ, किनकि होइन एम्बेसीमा पनि लिगल मान्छे ऊ बेवारिसी भयो भने मात्रै के अरे हामी उद्धार गर्छौँ भन्ने एम्बेसीको क्राइटेरियाले एम्बेसी आएन। अनि सरकारको क्राइटेरिया सायद सरकारले सुनेन होइन। त्यस पछाडि यतापट्टि आएर संस्थाहरूको क्राइटेरिया सायद संस्थाको क्राइटेरियाभित्र परेन होइन। मेरो त क्राइटेरियै थिएन, मैले त उद्धार गरेँ।
डक्टरले के भनेको छ, कस्तो अवस्था छ उहाँको होइन? अब समय दिएको तोकिएको छ कि उहाँको के छ?
उहाँलाई कुनै पनि समय तोकिएको छैन। डक्टरको अनुसार चाहिँ उहाँले निको नहुने क्रोनिकल डिजिज लागेको छ, त्यो भनेको लिभर क्यान्सर भइसकेको छ होइन। अनि उहाँ चाहिँ हेभी ड्रग युजर पनि हुनुहुँदो रहेछ। त्यस पछाडि त्यही हेपाटाइटिस सी, मेन चाहिँ हेपाटाइटिस सी HIV positive देखेको छ होइन। अरू त्यस्तो चाहिँ थाहा छैन। अनि निमोनियाहरू हुने चान्सेसहरू धेरै छ। अहिले चाहिँ एमआइसियुमा छ। अनि नर्मल बेड एक्सपेन्सेस नै 10,000 लाग्छ। त्यस पछाडि अर्को हस्पिटलाइज सर्भिसहरू नै 16,000 भन्दा बढी छ। अनि त्यस्तै छ।
अहिलेसम्म सहयोगको लागि कतिवटा फोन आयो या फिर कति सहयोग जुटेको छ, केही छ त्यस्तो?
फोनहरू आयो धेरै होइन, सहयोग पनि जुटेको छ। तर पनि त्यस्तो भन्दा पनि हामीले चाहिँ मैले चिनेको दिदीबाट मागेँ बिहान 20,000 होइन, मलाई 12,000 चाहिँ त्यो एनआरएलमा स्याम्पल पठाउँदाखेरि चाहिएको थियो। अनि मखली दिदीले हाल्नु भएको छ 11,000 जति। अस्ति ऊ त्यहाँ आएर पनि डोनेसन दिनुभएको थियो। अनि लायन्स क्लबको अनुसार है, लायन्स क्लब आउनुभन्दा अगाडि चाहिँ जस्मिन दिदीहरू आउनुभन्दा अगाडि चाहिँ शिशिर भण्डारी हुनुहुन्छ नि, जो चाहिँ गर्नुभयो। अनि उहाँलाई पनि पैसा आएको छ अरे यही फिलिप्सकै बारेमा, अनि आएर यहाँ दिनु भन्ने अनुरोध चाहिँ गरेँ।
सहयोग आएको छ भनेर कहाँबाट
जस्मिन दिदीले भन्नुभएको होइन, हेर्ने एभिडेन्स त्यहीँ हुनुहुन्छ जस्मिन दिदीले भनेर हामी चाहिँ उसको लागि गर्छौँ भनेर चाहिँ धादिङको मान्छेले उसलाई
एभिडेन्स?
फोनमा होइन उहाँले देख्नै भएको अनि भनेर होइन रेस्पोन्सिबिलिटी लिन्छौँ भनेर भनिराख्दाखेरि अब तपाईँले चाहिँ मिडिया मात्रै होइन लाइभ दिएर मात्रै चाहिँ समाजसेवा कि पत्रकारिता भन्ने क्वेसन छ। अर्को कुरा भनेको साँच्चै सामाजिक उद्धार गर्नु पर्थ्यो भने किन फिलिपको चाहिँ ऊ चेन्ज भएन? मलाई गरेकोमा कुनै पनि प्राउड फिल छ होइन, अब मैले गरेँ तर पनि मलाई कुनै पनि क्रेडिट लिनु छैन क्या, मलाई कसैलाई ढाल्नु पनि छैन, नराम्रो अरूलाई नराम्रो भनेर आउनु पनि छैन। यदि मिडियामा आएर कोही मान्छे नेता कार्यकर्ता इभन जेनरल पब्लिक होइन, मिडियाकर्मी किन नहोस् या चलचित्रकर्मी नै किन नहोस्, आएर यदि ऊ पब्लिकली मिडियामा आएर म गर्छु भन्छ भने उसले पुरा गर्नुपर्छ होइन। नभए त मैले पर्सनली रूपमा मेरो साथीलाई मैले पुरा गरेँ भन्छु भन्नु त कुनै पनि ठुलो कुरै भएन नि त। ल त्यस पछाडि उसलाई फन्डिङ आउन सक्छ। अनि 10 मिनट दिएको लाइभले रेस्क्यु हुन्छ कि हुँदैन? त्यस पछाडि रेस्क्यु भइसके पछाडि उहाँले लिएको रेस्पोन्सिबिलिटीलाई निभाउनको लागि चाहिँ शिशिर भण्डारी यहाँ आउनु पर्थ्यो कि पर्थेन?
जस्तो उहाँले हिजो बेलुका भिडियो निर्माण गर्नुभएको छ, त्यहाँ चाहिँ जस्तो मिडियाले गलत भ्रम पनि फैलाएको हो, शिशिर भण्डारीले चाहिँ सहयोग जुटाइरहँदाखेरि यसलाई नकारात्मक रूपमा प्रचार गरेको हो, म आफ्नो तरिकाले गएको पनि छु, सहयोग पनि गरिरहेको छु भन्ने कुरा उहाँले दिनुभएको छ। त्यो हेर्नुभयो होला नि त त्यो भिडियो।
तपाईँहरू आर्थिक, मैले हेरेँ, तपाईँहरू आर्थिक सहयोग जुटाउनु र होइन यो बच्चा पायो अनि त्यस पछाडि चाहिँ होइन यो अलि धेरै पैसा भइसके पछाडि चाहिँ यसलाई पढाउँला भन्नुभन्दा पनि जति छ त्यतिले पढाउँदै जाने, नभए काम गर्ने हो, त्यसो गर्नुपर्छ जस्तै लाग्छ मलाई चाहिँ होइन। शिशिर दाइले मानहानीको भयो मेरो भन्दै कल गर्नुभएको थियो होइन। मैले चाहिँ मिडियामा उहाँलाई गाली गलोज गरेँ, उहाँकै नाम लिएँ भनेर गर्नुभएको थियो। मैले उहाँको नाम लिएको भनेको पोस्टमा, उहाँकै पोस्टमा होइन, शिशिर भण्डारीले ब्रिटेन पठाइदिने रे, निको पारेर पठाइदिने रे भनेर हेडलाइन सहित तपाईँहरूले पढ्नुभएको होला सायद, सहित न्युज आएको थियो। मलाई त सिर्फ फिलिपलाई गुड बाई भन्नु थियो क्या, रेस्क्यु गरेर।
तपाईँले के भन्नुभयो शिशिर भण्डारीजीलाई?
ल आउनुहोस् होइन, तपाईँलाई चाहिँ मानहानि भयो अरे होइन, तपाईँको मानहानि भएको गर्नुभएको फिलिपलाई गर्नुभएको कामहरू देखाउनुहोस्, त्यस पछाडि बढेको मान अनि त्यस पछाडि भएको हानिलाई हामी सपार्दै होइन, मिडियाबाट जुन मैले अफवाह भने अफवाह भयो भने ल म माफी माग्छु होइन, तर पनि देखाउनु त पर्यो नि। गएर एकचोटि मुछार्दैमा हुने केही होइन क्या।
उहाँ हस्पिटलमा आउनु भएको छैन भन्नुभएको छ।
उहाँ नर्विकमा हामीले ल्याएको हिजो नै हो, लगभग 6-7 बजीतिर आइपुगेको थियौँ। उहाँ नर्विकमा अहिलेसम्म भइसक्यो, उहाँ एकचोटि पनि आउनु भएको छैन। एकचोटि फोन गर्नुभएको थियो सिर्फ मानहानिको लागि। अब कति
केएमसी हस्पिटल हुँदाखेरि कतिचोटि आउनु भएको?
केएमसी हस्पिटल हुँदाखेरि त केएमसी हस्पिटलमा हामी लगभग 1 घन्टा जति मात्र बस्यौँ, 1-2 घन्टा होइन, कोही पनि आउनु भएको थिएन,
शिशिर भण्डारी चाहिँ आउनु भएको थियो कि थिएन?
आउनु भएको थिएन।
फिलिपसँग हजुर बोल्नु भएको छ कि छैन? के भन्नुभयो उहाँले?
बोलेको छु।
अहिले अलि अलि सुधार आएको छ अरे हो।
फिलिपको कन्डिसन एकदम राम्ररी सुध्रेको छ डक्टरको अनुसार।
उहाँलाई विदेश पठाउने के छ कन्डिसन अब उता?
उहाँको उता आफन्तहरूसँग केही कन्ट्याक्ट भएको छ कि छैन?
एम्बेसीबाट विपसा म्याम आउँदै हुनुहुन्छ, हामी अहिले भेट्छौँ होइन, यहाँ आएर हेर्दै हुनुहुन्छ। अनि हाम्रो प्रवीण सरले चाहिँ कुरा गर्नुभएको थियो। अनि उता पनि हाम्रो चाहिँ अर्को ग्रुप युकेमै होइन, युथहरूको ग्रुपले चाहिँ एम्बेसीमै गएर इन्फर्म गर्ने भनेको छ। हामी दुवै एम्बेसीतर्फबाट कुरा गरिरहेको छौँ।
जस्तो तपाईँलाई थाहा छ यो क्राइटेरिया, उहाँको पासपोर्टमा भिसा पनि सकिएको छ भन्ने कुराहरू पनि आएको छ होइन। त्यो भन्ने बित्तिकै क्राइटेरियाभन्दा पछाडि गयो भनौँ न होइन, इलिगल रूपमा उहाँ बसिरहनु भएको छ नेपालमा। एक हिसाबले उहाँ असुरक्षित पनि हुनुहुन्छ होइन, र अर्को हिसाबले उहाँलाई सहयोग पनि यति बेला प्राप्त भइराखेको छैन जति जुन रूपमा उपचार हुनुपर्ने हो। र अर्को कुरा तपाईँले भनिसक्नुभयो उहाँलाई उपचारै सम्भवै छैन होइन, उपचारबाट बच्ने सम्भावनै छैन ताकि उहाँ मृत्युको मुखमा हुनुहुन्छ। यसलाई कसरी हेरिएको छ, उहाँहरूको चाहिँ एमएसीले कुन रूपमा लिएको छ, जिम्मा कसरी लिन्छ होला तपाईँको विचारमा?
अब एम्बेसीले कसरी हेरेको छ भन्ने कुरा चाहिँ एम्बेसी आएपछि थाहा हुन्छ होइन, अब अलि पछाडिको न्युजमा भनौँला। अनि किनकि अहिलेसम्म आउनु भएको छैन, आए पछाडि म्यामले कस्तो रेस्पोन्स दिनुहुन्छ त्यो भन्ने कुरा छुट्टै कुरा हुन्छ होइन। मैले चाहिँ आश त अब पोजिटिभ आश नै गरेको छु होइन, एम्बेसीले लगिदियोस्, किनकि मलाई नि मेरो कलेज छुट्टै छुट्टै आज कलेज थियो होइन, मेरो बाइकको ट्रायल पनि थियो इभन आज छुट्टै छुट्टै चाहिँ मलाई आउनु मन नभएको भन्दा पनि यसमा ड्युटी जस्तो लाग्छ होइन, आएँ। अनि एम्बेसीले जति छिटो सक्दो चाहिँ उद्धार गरिदियोस् होइन, आश त छ नि, पोजिटिभ सबैलाई हुने भनेको पोजिटिभ आश होइन, तर पुरा गरिदिँदैन र पो त यो ठुलो कुरा त।
तपाईँ जोडिनुभन्दा अगाडि चाहिँ त त्यहाँ स्याहार सुसार गर्ने को थियो त्यहाँ?
ल्याइदिने को थियो?
एकजना गोपी दाहाल दाई हुनुहुन्थ्यो होइन, मलाई पनि म पनि राम्ररी चिन्दिनँ, जस्ट उहाँको नाम चाहिँ गोपी दाहाल भन्ने थाहा छ।
अनि बिहानसम्म के के खानु भएको थियो भने हिजोबाट के खानु भएको थियो?
हिजो चाहिँ यस्तो भयो क्या, फिलिपसँग बोलिराख्दाखेरि चाहिँ होइन, उसलाई वाइफको एकदम धेरै याद आउँछ, अनि उसले चाहिँ मलाई नै वाइफ भन्छ क्या, because care गरेको कारणले होइन। अनि त्यस पछाडि ल म तिम्रो वाइफ भए पछाडि त तिमीले मान्नुपर्छ नि भनेर हिजो हामीले खाना खुवाएको क्या जबरजस्ती, 5-6 गाँस खाए पछाडि उहाँ सुत्नु भएको थियो होइन। अनि आज बिहान पनि खाना खानुभएको छ, यसो राम्रो इम्प्रुभमेन्ट भएको छ।
उहाँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
उहाँको श्रीमती मृत्यु भइसकेको अरे इन्डियामा।
इन्डियामै? नेपाली नै हो भन्ने कुरा आएको थियो,
अनि
त्यो चाहिँ थाहा भएन, अब नेपाली चाहिँ पछाडि यता लिभिङ टुगेदरमा बसेको होला, त्यो चाहिँ थाहा भएन होइन। उतातिर चाहिँ उसको लिगल वाइफ हुन्छ नि, उसको फोटो पनि छ, वाइफ चाहिँ उतैकै हो तर इन्डियामा मर्नुभएको रहेछ।
उहाँले भनेको।
त्यहाँ डकुमेन्ट छ एउटा।
Okay, thank you so much.
Welcome.
जुन वीर हस्पिटलमा, त्यहाँभन्दा अगाडि त टेकु हस्पिटलमा उहाँ गइसक्नु भएको थियो चेकअप। उहाँलाई चाहिँ डायरिया भएको कारणले गर्दाखेरि चाहिँ उहाँ टेकु हस्पिटलमा 15 दिन बसेर पनि उहाँ आउट हुनुभएको थियो। त्यसै सिलसिलामा चाहिँ उहाँ वीर हस्पिटलमा पनि चेकअपको सिलसिलामा चाहिँ उपचार गर्न नपाइसकेपछि उहाँ विदेशी नागरिक भइसकेपछि एउटा उहाँको आफन्त को पनि नभइसकेको कन्डिसनमा र यहाँको नेपालको एम्बेसीले पनि उहाँलाई व्यवस्था गरेको कन्डिसनमा आज हामी नेपालीको हैसियतले एउटा हामी आफू व्यक्तिगत सबैको आफ्नो हिसाबले सबैजना व्यक्तिगत व्यक्तिगत हिसाबले सबैले आफ्नो ठाउँबाट एउटा व्यक्तिगत हिसाबले सहयोग गरेर आज हामीलाई धेरै ठाउँको दुईवटा हस्पिटल चाल्दा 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 आज हामी नर्विक हस्पिटलमा आइपुगेका छौँ। यो तपाईँलाई सर्वप्रथम मैले जानकारी गराउन चाहेँ। र त्यसै गरी एउटा के आग्रह पनि गर्न चाहन्छु भने हामी सबैजना मिलेर बेलायती नागरिकलाई सबैजनाले मिलेर आज हामीसँग शिशिर भण्डारी सर पनि हुनुहुन्छ हैन, उहाँ पनि हाम्रै साथमा हुनुहुन्छ हैन। हामी सँगसँगैको यात्रामा हामीले एउटा तपाईँलाई उद्घोष गरेका थियौँ, हामी 5 जनाको हाम्रो टिम छ, हामी 5 जनाको टिममा हामी लागि परेका छौँ भनेर तपाईँलाई मैले अवगत गराएको थिएँ। त्यसमा अहिले मैले भन्न चाहेँ कि हामी सँगसँगै हामीसँग त्योभन्दा अगाडि पनि शिशिर सर पनि हुनुहुन्थ्यो र अहिलेको सिलसिलामा हाम्रो यात्रामै शिशिर सर पनि हामी सँगसँगै सहयात्रा भएर र त्यसमा तपाईँहरू पनि सहयात्रा भएर देश विदेश नेपालमा जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, मनको धनीहरू हुनुहुन्छ, त्यो स्थितिसम्म चाहिँ तपाईँले यो हाम्रो जुन नर्विक हस्पिटलमा जुन एउटा बेलायती नागरिक बेवारिसी अवस्थामा हामीले नर्विक हस्पिटल ल्याएर उपचार गरेका छौँ, त्यही सिलसिलामा चाहिँ आज थोरै रकम शिशिर सरको हातबाट हामीले अब उहाँले नै भन्नुहुन्छ थोरै सहयोग आएको छ।
अगाडि बढौँ,
यसै गरी यहाँ मात्र होइन, नेपालबाट मात्र होइन, देश विदेशमा रहने हाम्रो नेपाली दाजुभाइ, आमा बुवा, दिदी बहिनी अब जति हुनुहुन्छ र त्यसै गरी यो यहाँको एम्बेसीमा पनि यो चिज पुगोस् कि हामी नेपालीहरू कतिको साहस छौँ। धेरै नेपाल, धेरै अन्त अन्त पनि धेरै देशहरू छ, तर पनि आज उहाँलाई नेपाल मन परेको कारणले गर्दाखेरि, नेपाल घुम्न आउनुभएको कारणले गर्दाखेरि आज उहाँ अलपत्र परेको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई हामी जुनसुकै हालतले पनि उहाँलाई बचाउँछौँ र उहाँलाई अन्तिम अवस्थासम्म पनि उहाँको उपचारमा तपाईँ हामी सहयोगमै लाग्नेछौँ। र त्यसै गरी शिशिर सरले कहाँबाट के कति आयो भनेर चाहिँ उहाँले आफूले भन्नुहुन्छ, त्यसरी कुरा गरिदिनु हुन शिशिर सरलाई अनुरोध गर्दछु।
कसरी ल्याउनु,
सबैलाई नमस्कार भन्न चाहन्छु र यो अगाडिदेखि नै म जान्छु। जस्तो हाम्रो स्टार न्युज नेपालको रबिन पौडेलले पहिलोपटक चाहिँ युट्युबमा भिडियो कैद गर्नुभएछ फिलिपको, र चाहिँ फिलिपको एकैछिन आउनुहोस् दिदी, आउनुहोस्
एकछिन उहाँ दिदीले जान चाहनु एकैछिन आउनुहोस्।
आउनुहोस्,
सहयोग गर्नको लागि।
उहाँले हेर्नुहोस्, उहाँको नाम एकतालि भनिदिनुहोस् दिदी, हजुरले उहाँहरूलाई नाम भनिदिनुहोस्,
सहयोग गर्नुको लागि आउँदै हुनुहुन्छ।
म रत्नप्रभा श्रेष्ठ।
अलि बेसी भनिदिनुहोस्।
हजुर, अलिक साउन्ड बढाइदिनु।
रत्न प्रभा श्रेष्ठ।
रत्नप्रभा श्रेष्ठ।
रत्न प्रभा श्रेष्ठ, घर कहाँ हजुरको?
यो थाप्तरी हो।
थापाथली। तपाईँले के आधारमा चाहिँ तपाईँले यो पैसा दिँदै हुनुहुन्छ?
उहाँले
मैले यो फेसबुकमा हेरेको थिएँ, मलाई कस्तो, म त कस्तो रोएको, कस्तो दुःख लाग्यो, एकदम धेरै दुःख लाग्यो होइन।
हजुर हजुर,
हामी नेपाली कति दुःख छ भन्दाखेरि विदेशीहरूको पनि यस्तो हुँदो रहेछ भन्ने भयो कि।
त्यसैले सहयोग गर्नु,
अनि त्यही भएर म पनि यहाँ उपचार गर्नै आएको, मेरो पनि यहाँ
उहाँकोबाट देख्न सक्नुहुन्छ तपाईँले 1005 रुपियाँ उहाँले आफ्नो व्यक्तिगत हिसाबले उहाँले फेसबुकमा हेरेको कारणले गर्दाखेरि उहाँले 1005 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ।
मैले त फेसबुकमा हेरेको थिएँ, अनि मलाई कस्तो वीर हस्पिटलमा पनि हिजो पनि मैले है,
यहाँलाई धेरै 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 धेरै
दिदी thank you, thank you दिदी।
धन्यवाद।
धन्यवाद।
म धेरै गर्न सक्दिनँ।
होइन, यो पनि तपाईँको लागि धेरै ठुलो कुरा हुन्छ।
होइन ठिक छ दिदी, तपाईँ आफै बिरामी हुनुहुँदो रहेछ।
तपाईँ आफै हस्पिटलमा चेकअप गर्न आउनुभएको छ।
आफै स्वास्थ्य उपचारको लागि आउनुभएको छ।
भाइको त कति सुन्छु म, कति फेसबुक देख्छु कि शिशिर भण्डारी
हस् दिदी, thank you दिदी, thank you,
त्यताले उहाँको नाम टिप्नु छ,
पाण्डे
हजुर,
thank you, thank you दिदी, thank you so much, thank you.
उसमा एउटा नाम, दिदीको नाम एउटाले एउटा उसमा सर
सबैले यसै गरी सहयोग गर्नुहोला।
तिनीहरू दिदी एकछिन बस्नु न त्यहाँ, दिदीलाई एकछिन त्यहाँ बस्नु
कहाँ छ, के के नाम भन्नुभयो? रत्नप्रभा श्रेष्ठ। हुन्छ, बस्नु एकछिन।
रत्न प्रभा।
एकछिन बस्नु दिदी।
त्यसै गरी हामीले उहाँ बिचमै हामीले गऱ्यौँ।
म त अघि यहाँ कस्तो ठुल्ठुलो सरकार म त के झगडा भयो कि भन्ने भयो।
ओके, ठिक छ।
होइन,
अनि भाइलाई देखेपछि अनि ए भाइ रहेछ
ए होइन होइन,
शिशिर सरले कुरा गर्दै
भनेर
त्यसै गरी अब शिशिर सरतिर पनि लागौँ।
ल ओके, शिशिर
रबिनजीले भिडियो हाल्नु भएको थियो अनि त्यस हिसाबले मैले चाहिँ अलिक पछि इन्फर्मेसन पाएँ फिलिपको बारेमा।
तपाईँहरू त कतिजना नेपाली भन्दैमा हेरिदिने।
त्यसपछि मैले रबिनकोबाट जस्तो 10-15 हजार भ्यू गएको थियो। कतिपय केसमा सामाजिक इस्युका भिडियोमा चाहिँ भ्यूको जरुरी पनि हुन्छ, किन भन्दा त्यो सबैजना एकजुट हुने माहौल चाहिँ युट्युब भ्यूले अथवा चाहिँ फेसबुक भ्यूले गराउँछ। किन भन्दा हामीले तयार हुनु नै थियो, अहिले पैसाको खाँचो छ भनेदेखि त्यही बेलादेखि नै भिडियो भ्यू चाहिन्थ्यो नै होइन।
हजुरको
कतिपय केसमा चाहिँ जस्तो कृष्ण ओलीको केस यदि चाहिँ 5,000 6,000ले हेरेको भए त्यति धेरै करोडौँ सहयोग उठ्दैन थियो होला होइन। 6, 7, 8 लाख 9, 10 लाखले मान्छेले चाहिँ भिडियो हेरिदिनु भएर त्यो भएको हो। र चाहिँ मैले त्यो भिडियो एडप्ट गरेर भनौँ साथीसँग मागेर चाहिँ मैले चाहिँ न्यारेट गरेर चाहिँ म पनि यो अभियानमा छु, तपाईँहरूले साथ दिनुहोला, हामी सबै मिलेर चाहिँ फिलिपलाई बचाउँ, जोगाउँ, उनको स्वास्थ्य उपचार गरौँ र सकेसम्म चाहिँ उनको देश फर्काउने कोसिस गरौँ भन्ने खालको प्रतिक्रिया सहितको भिडियो मैले न्यारेट गरेर हालेको थिएँ।
हो भक्तपुर, हजुरको नम्बर दिनुहोस्।
र चाहिँ हामी आएका पनि थियौँ हिजो बिहान 10:30 बजीको हाराहारीमा। र चाहिँ त्यहाँ अलिकति वीर हस्पिटलले चाहिँ हामीले चाहिँ अलिक कागजी प्रक्रिया पुऱ्याएर चाहिँ बिरामीलाई अर्को ठाउँमा ट्रान्सफर गर्न सक्छौँ भन्ने हिसाबले लाग्नुभयो। अब यस हिसाबले सामाजिक अभियन्ता भनेर अनि त्यो शिशिर भण्डारी भनेर अर्को एउटा विनम्र स्वभावले चिनिरहेको मान्छेले मैले त्यहाँ तपाईँहरूले अहिले नै ल मलाई हस्पिटल ट्रान्सफर गरिदिनु भएन भनेर कडीकडा हुन सकिनँ होला, मेरो त्यो गल्ती भयो अथवा के भयो।
हजुर हजुर,
अनि त्यसपछि हामी चाहिँ अन्य कामको लागि अरू अभियानलाई चाहिँ पनि चाहिँ फलोअप गर्नु थियो।
हस् हस्, म यति भयो
त्यहाँबाट निस्क्यौँ आधा घन्टाको हाराहारीमा र नर्सले चाहिँ त्यहाँ हेरिरहनु भएको थियो।
दिदी। हस् हस्,
त्यसबिचमा अब शीतल सरहरूले चाहिँ अब राम्रो कदम चाल्नुभएछ कि उहाँहरूको पहुँचले अर्को हस्पिटल ट्रान्सफर गरेर अहिले सुविधायुक्त हस्पिटलको सुविधायुक्त बेडमा राखेर राम्रो तरिकाले उपचार गराइरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। तर चाहिँ शिशिर भण्डारी मिस भयो, शिशिर भण्डारीले यसरी भिडियो हालेको थियो तर चाहिँ शिशिर भण्डारी गएन भन्ने कुरा चाहिँ होइन। म आएको थिएँ र म सधैँ छु, अहिले पनि छु। र त्यही वीर हस्पिटलमा आउने क्रममा चाहिँ हेम्स नेपाल धादिङबाट चाहिँ 10,000 रुपियाँ सहयोग रकम लिएर एकजना दाइ आउनु भएको थियो हेम्स नेपाल धादिङबाट। मैले मेरो अघिल्लो भिडियोमा पनि उहाँको अनुहारसहितको चाहिँ भिडियो हालिसकेको छु र यसमा पनि जानकारी होस् कि तपाईँहरूलाई मैले यो हस्तान्तरण गरेँ भनेर।
हेर्न सक्नुहुन्छ तपाईँहरूले 10,000
10,000 रुपियाँ छ।
10,000 सहयोग रकम हो र यसै गरी सबैले सहयोग रकम चाहिँ जुटाएर चाहिँ बेलायती नागरिक फिलिपको स्वास्थ्य उपचार सहज बनाइदिनु होला।
10,000
म यही भन्न चाहन्छु, मलाई भर्खर धेरै कल आएको छ। मैले कतिपय केसमा क्रिस्टिना बहिनीको नम्बर पनि फरवार्ड गरिदिरहेको छु, किन भन्दा दिदी म त्यहाँ छुइनँ, म बाहिर बाहिर छु, त्यसकारण तपाईँले हस्पिटलमा बेडमा भएको मान्छेलाई कल गरेर अझै राम्रोसँग इन्फर्मेसन लिनुहोस्, उहाँलाई नै गएर भेट्नुहोस्, उपचार खर्च दिनुहोस्, अझै सजिलो हुन्छ भन्ने हिसाबले। किन भन्दाखेरि हामी बाहिर बसेर चाहिँ अरू कार्यहरू पनि गरिरहेछौँ, उहाँको एम्बेसी धाउनेदेखि लिएर चाहिँ अरू चाहिँ विषयमा पनि सोचिरहेछौँ। र चाहिँ मैले यस केसमा अथवा यो अभियानमा सकेसम्म धेरै सहयोग पुर्याउँछु, टेवा दिन्छु र चाहिँ अन्य फलोअपहरू पनि मेरा धेरै बाँकी छन्। किन भन्दाखेरि धेरैजनाको टिम यहाँ लागिरहनु भएको छ भने फेरि मैले नै सबै काम हामीले नै गर्नुपर्ने भन्ने पनि होइन। बाँडिएर समाजमा रहेका धेरै दुखी पीडित समस्यामा भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ पनि आँसु पुस्नु छ। र चाहिँ यति बेला बेलायती नागरिक फिलिपको लागि सोच्ने, उहाँको दुःखमा साथ दिउँ भन्ने धेरैजना चाहिँ जन्मिसक्नु भएको छ, धेरैजना आइसक्नु भएको छ। त्यसकारण हामी त्यो अभियानमा लागेका छौँ र सबैले साथ दिनुहोला। धेरै राम्रो प्रयास र धेरै राम्रो काम तपाईँहरूले गर्नुभएको छ। तपाईँहरू जस्तो राम्रो काम गर्नेको एप्रिसिएसन गर्ने खालका चाहिँ भिडियोहरू मैले जहिले बनाइरहेकै हुन्छु, थाहा छ। किन भन्दा मैले ल्याउने नयाँ ट्यालेन्टहरूदेखि लिएर चाहिँ कोही एउटा चाहिँ राम्रो काम गरिरहेको व्यक्तिहरूको भिडियोले पनि चाहिँ मलाई अथवा मेरो चाहिँ स्वभावलाई चाहिँ एउटा राम्रो काम गर्ने मान्छेलाई तारिफ गर्ने व्यक्ति हो भनेर चाहिँ कन्जुसाइ गर्ने कहीँ पनि बाटो दिँदैन जस्तो लाग्छ। किनभने हामीले त्यो खालकै भिडियोहरू अरूलाई प्रमोट गर्ने, एउटा चाहिँ मान्छेहरूलाई अगाडि ल्याउने भिडियो नै प्रस्तुत गरिरहेको अवस्था पनि हो। र तपाईँहरूले गर्नुभएको कामलाई एकदमै सराहनीय काम भन्छु म। यद्यपि चाहिँ त्यस्ता टिका टिप्पणी नहोस्, मलाई अलिकति दुःख लागेको कुरा चाहिँ शिशिर भण्डारी आएन भन्ने कुराहरूमा अब भन्नलाई त अब धेरै साथीहरूले कमेन्टमा तपाईँ जान भ्याउनु भएन होला अथवा चाहिँ जान्छु भन्दा भन्दै पनि भ्याउनु भएन होला। कतिपय केसमा हामी कलाकार एउटा समाजसेवी भनेको मान्छे घरमा छोरो बिरामी हुँदाखेरि पनि टाइममा पुग्न सक्दैनौँ। मेरो त्यो अवस्था रहन्छ। किन भन्दा बाहिरतिर भइन्छ, कहिले कता कहिले कता दौडिरहनु पर्छ सामाजिक कामको हिसाबले। र चाहिँ फिलिपको केसमा चाहिँ म अलि सक्रिय हुन चुकेँ होला अथवा के भयो होला, चाहँदा चाहँदै पनि गर्न सकिनँ होला, त्यो बेग्लै कुरो। यद्यपि मैले व्यवस्था गरेको भन्ने चाहिँ होइन, मैले जति बाचा गरेको थिएँ, यदि चाहिँ पछि शीतलजी अथवा उहाँको टिम अरूजना त्यहाँ नखटिएको समयमा पनि अहिले हामी त्यहाँ खटिरहेका हुन्छन्, तर तपाईँहरूले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ के भन्छ त्यो भार कम गरिदिनु भयो, अझै चाहिँ के भन्छ राम्रो हुन्छ नि गरिदिनु भयो र चाहिँ अझै सहयोगी मान्छेहरू रहेछन् भन्ने प्रुफ पनि भयो। किन तपाईँ पनि मिडियामा भएको मान्छे, अब कति युट्युबरहरूले अहिले यस्तो सोसियल इस्युहरूमा काम गरिरहनु भएको छ, अझै शीतलजीले पनि चाहिँ ल यस्तो राम्रो काम थालनी गर्नुभयो भनेर मैले एप्रिसिएसन मैले हिजोको भिडियोमा पनि तपाईँलाई दिइसकेको छु। मैले कहीँ पनि कन्जुसाइ गर्दिनँ राम्रो गर्ने मान्छेलाई राम्रो भन्नको लागि, र त्यही नै हो, गलत नबुझिदिनु होला, मेरो साइडको मेरो भनाइ चाहिँ त्यही नै हो, गलत नबुझिदिनु होला कि शिशिर भण्डारी गएन छ, कतिले चाहिँ कमेन्ट पनि गर्नुभएको छ शिशिर भण्डारी पैसा उठाउने मामला मात्रै जाने हो कि भनेर। पैसा त तपाईँको बेलायती नागरिक फिलिपको केसमा पनि चाहिन्छ, अहिले मैले बुझाएको पैसै हो, यो ल्याएर उठाउनु पनि अर्को जटिल कार्य हो होइन, यहाँनिर त्यो ठाउँमा पुग्न पर्यो होइन, त्यो मान्छेले कन्ट्याक्टमा रहन पर्यो, एउटा चाहिँ विश्वास हुन पर्यो।
जानु पर्यो त्यो ठाउँमा, पैसा लिने ठाउँमा पनि।
भोलि बिहान शिशिर भण्डारी लगेर होटलमा बसेर रक्सी खान्छ कि के थाहा त्यो पैसाको होइन, मैले त ल्याएर दिने वातावरण चाहिँ त्यसरी दिलाइरहेको अगाडिको समयदेखि भएर नै उहाँहरूले मलाई विश्वास गर्नुभएको हो। त्यो पनि जटिल काम हो। र चाहिँ बेलायती नागरिक फिलिपको केसमा पनि पैसाको आवश्यकता पर्छ, उपचार खर्चको आवश्यकता पर्छ, पछि उहाँलाई घर फिर्ता गर्ने समयमा कानुनी प्रावधानका लागि पैसाको आवश्यकता पर्ला, विविध कुराहरू छन्। यद्यपि मेरो मन खुसी छ कि तपाईँहरू सबैसँग यसरी सहकार्य गर्न पाइयो। शीतलजी thank you.
Okay, धेरै धेरै धन्यवाद छ। मैले सबैभन्दा पहिला चाहिँ यहाँहरूलाई थोरै जानकारी गराउँछु। शिशिरजीले जुन खालको सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, त्यस्तै सबैजना मिडियाका साथीहरू पनि, हामी मिडियाकर्मीसँगै हामी व्यक्ति मानव पनि हौँ, मान्छे पनि हौँ, त्यो मानवीय धर्म र संवेदनालाई बुझेर सबैले साथ दिनुहोस् र मिडियाबाट कभर गर्नुभएको छ र त हामीले सहयोग पाइरहेछौँ। त्यसैले कतिपय गलत म्यासेजहरू नजाओस्। के हो भनेदेखि जस्तो हामीले जसरी बोलिरहेको छौँ होइन, त्यसरी व्यवहारमा गर्न खोजेका हुन्छौँ। मैले अघि नै भनिसकेको छु, अघि नै पनि यहाँहरू समक्ष भनेको छु, कुन कुरा कहाँनिर के गर्ने भन्ने कुरा तत्कालै नहुन सक्छ, तर हामीले ब्याक साइडमा पनि गरिरहेको हुन सक्छौँ। त्यो कुराहरू देखिएको छ। शिशिरजीले जुन खालको अहिले भर्खरै 10,000 रुपियाँ पनि लिएर आउनु भएको छ, यसरी हामी यो अभियानमा सबैजना छौँ। यहाँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरू, शुभेच्छुक, शुभचिन्तक, दर्शक, श्रोता सबैजनालाई म बिन्ती गर्छु, सहयोग गरौँ।
एकदमै यो अब यो सहयोगका कुराहरूमा कन्ट्रोभर्सी आउनु भनेको आफैमा गलत नराम्रो कुरा हो। समाजमा भोलि बिहान चाहिँ म पनि सामाजिक सेवा गर्छु भन्ने मान्छेलाई पनि हतोत्साहित गर्छ यस्ता कुराहरूले। किन भन्दाखेरि ती कुराहरूले चाहिँ ल यस्तो काम गर्दा त यति गाली खाइने रहेछ, किन काम गर्ने त्यो भन्ने खालको वातावरण हुन्छ। यी सबै भिडियोहरू जति पनि बन्छन् फिलिपको लागि चाहिँ सेवा आउने हिसाबको बनोस् होइन, फिलिपको लागि दुई चार पैसा सहयोग आउने हिसाबको बनोस्, अथवा होइन मोरल्ली उसको लागि चाहिँ प्रे गर्ने खालका भिडियो बनाउन्, भोलि बिहान सबैले प्रे गरून् फिलिपका लागि कि ऊ आफ्नो देश फर्किन पाओस् अथवा चाहिँ उसको स्वास्थ्य उपचार होस्।
राम्रो एकदम
अथवा अर्को कुरा के भन्दाखेरि कतिपय कानुनी तब्कामा बसेका मान्छेहरू पनि हुनुहुन्छ, उनीहरूको लागि चाहिँ यो म्यासेज जाओस् कि हामीले चाहिँ एउटा नेपालमा चाहिँ यसरी अलपत्र परेका व्यक्तिलाई अहिलेसम्म उद्धार गर्न सकिरहेको रहेछौँ, यत्रो मिडियाले चाहिँ साथ दिइरहेको रहेछ फिलिपलाई, हामी कहाँ छौँ भन्ने खालको चाहिँ उनीहरूलाई झकझकाउने काम गरोस् यो भिडियोहरूले, यही नै भन्न चाहन्छु।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
अरे वाह, आज त तिमी झन् कति सुन्दर देखेकी।
हेर्नुहोस्, जसरी यो समाज कुसंस्कार रीतिरिवाजको विरुद्धमा हामीले अन्तर्जातीय विवाह गरेर समाजमा सुन्दर थालनी गर्यौं, त्यसरी नै हाम्रो भविष्यको लागि मजबुत, टिकाउ र सुन्दर घर बनाउनुपर्छ।
चिन्ता नगर, भोलि नै हामी रुइदा कम्पनी प्रालीको सिन्थेटिक जस्ता पाता र टाइलहरूले घर छाएर हाम्रो घरलाई पनि तिमी जस्तै सुन्दर बनाउनेछु।
घामले नपोल्ने, पानी पर्दा आवाज नआउने,
हिमाल पहाड तराई सबैलाई सुहाउने,
सुरक्षित छानो मुनि राख्ने हाम्रो बाचा।
रङ्गी चङ्गी टिकाउको लागि।
सिन्थेटिक जस्ता पाता हो गाउँ सहर सबैतिर छर्यो, सिन्थेटिक जस्ता पाता, सिन्थेटिक जस्ता पाता।
हाम्रो लागि मात्र होइन,
अब हाम्रो भविष्यको लागि पनि। रुइदा कम्पनी प्रालीको हिमाल पहाड तराई
के गाउँ के सहर चारैतिर
सिन्थेटिक जस्ता पाता र टाइलहरू
सर्वत्र बजारमा उपलब्ध छ।